रुबीभ्यालीको लास्ट गाउँ चाहिँ लिङ्जो हो, वार्ड नम्बर 1 पर्छ। यो चाहिँ अति नै विकट ठाउँ हो। स्याउको लगभग 3500 बोट होला सर।
त्यहाँ कतिवटा बोटबाट चाहिँ उत्पादन हुन थाल्यो?
अहिले चाहिँ 200-300 भर्खर हो।
त्यति चाहिँ उत्पादन
1-1.5 वर्षदेखि सुरु गरेको यो खेती।
फल्नलाई कि खेती गर्न चाहिँ 1-2 वर्षदेखि सुरु गरेको?
हजुर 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 हजुर। यसमा चाहिँ अब भूकम्पपछि अब कादुरी भन्ने संस्थाले चाहिँ एउटा घर बनाइदियो होइन, प्रत्येक थुरेको लागि घर बनाइदिनु भयो। अनि त्यस्तै पुलहरू बनायो कादुरीले, अनि खानेपानी, बिजुली र अहिले गाउँको लागि स्याउको खेतीको व्यवस्था पनि यही कादुरी संस्थाले गरिदिएको छ। अहिले गाउँलेको लागि कादुरी
कतिवटा बोट छ अहिले त्यहाँ स्याउको?
स्याउको लगभग 3500 बोट होला सर।
त्यहाँ कतिवटा बोटबाट चाहिँ उत्पादन हुन थाल्यो?
अहिले चाहिँ 200-300 भर्खर हो।
त्यति चाहिँ उत्पादन
1-1.5 वर्षदेखि सुरु गरेको यो खेती।
फल्नलाई कि खेती गर्न चाहिँ 1-2 वर्षदेखि सुरु गरेको?
हजुर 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 थालिसक्यो।
अनि फल्न पनि थालिसक्यो।
अहिले स्कुल चाहिँ अब आधारभूत 5 क्लाससम्म छ।
अनि त्यहाँ अब अन्य के कस्ता समस्याहरू छन्?
अहिले समस्या भनेको चाहिँ अब अहिले मेन अब कृषिको प्रमुख खेतीपाती नै अब मकै, कोदो, आलु भयो। अब मेन समस्या भनेको चाहिँ अब कृषि सडक चाहिँ अब लिङ्जोतिर चाहिँ साहस रूपले चाहिँ पुऱ्यायो भने एकदम राम्रो।
भनेपछि मुख्य चाहिँ हजुरको माग भनेको त्यहाँ सडक पुग्यो भने हजुरलाई धेरै राहत हुन्थ्यो,
अब हजुर हजुर, अब सडक पुग्यो भने त्यहाँबाट त्यहाँको उत्पादित स्याउहरू अनि आलुहरू त्यहाँको खेतीपातीको हिसाबले चाहिँ उत्पादन गरेका त्यो बालीहरू चाहिँ अब सप्लाई गर्न चाहिँ अब निर्यात गर्न चाहिँ एकदम साहस हुन्थ्यो।
बालीहरूलाई चाहिँ सदरमुकामसम्म बेच्न सहज। त्यहाँ अब जस्तो हिउँ पर्दा पनि समस्या हुने रहेछ होइन? हिउँ पर्दा पनि त्यहाँ गोठालोहरूलाई
अब हिउँ पर्दाखेरि अब 2-3 महिना हिउँ पर्छ होइन, अब गोठालोहरूलाई अब समस्या नै हुन्छ सर।
समस्याहरू भनेपछि त्यहाँ जडीबुटीहरू पनि छ है।
हजुर हजुर। अब त्यहाँ चाहिँ अब पाउने भनेको जडीबुटी खेतीबाट पनि अब किसानको जीविका उपार्जन चाहिँ सहज रूपले गर्न सकिन्छ। अब स्याउ खेती भयो, आलु खेती भयो, सबभन्दा चाहिँ त्यहाँको अर्ग्यानिक चिजहरू चाहिँ सहरतिर बजारतिर सप्लाई गर्न पायो भने त्यहाँको जनताको लागि आर्थिक रूपले चाहिँ अलिकति सहज देखिन्छ।